प्रिय मित्रहरू, आज चाहिँ म तपाईँको यो के पार्क हो भने यो कन्याश्री पार्कमा, धोत्रियाको यो कन्याश्री पार्कमा चाहिँ आइपुगेको छु। र तपाईँहरूलाई यो जुन रोड बाटो देखाउँदैछु तपाईँहरूलाई, यो बाटो चाहिँ सोलऐकर जाने बाटो। अहिले म तपाईँको ठिक जस्ट यो पहिला श्री सुभाष घिसिङज्यूले बनाउनु भएको हेलीप्याड, धोत्रेको हेलिप्याडको जस्ट मुनि भएर जाँदैछु। र यो अघि चाहिँ यहाँ पर सोलऐकर अलिकति पर चाहिँ मधुबन एउटा पार्क रहेछ। त्यो पार्कको दृश्यहरू म तपाईँहरूलाई देखाउन गइरहेको छु। र के कसो हुन्छ, कस्तो लाग्छ तपाईँहरूले यसो कमेन्ट्स पनि गरिदिनु होला, लाइक गरिदिनु होला। यो चाहिँ कच्चा बाटो, यो धोत्रेको सोलऐकर जाने बाटो हो, यो कच्चै रोड हो। र प्रिय दर्शकवृन्द, अब चाहिँ म एकदमै नजिक नजिक आइपुगेको छु मधुबन पार्कको एकदमै नजिकमा। यो पनि धोत्रियाको सोलऐकरै भनिन्छ यसलाई। यहाँदेखि अलिकति अब केही क्षणपछि म मधुबन पार्कको तपाईँहरूलाई दृश्य देखाउनेछु। यो मन्दिर कच्चा बाटो, यहाँनिर एउटा पानी थाप्ने धारा, मन्दिर छन् है। यो रोड भएर चाहिँ म तपाईँहरूलाई अहिले अब एउटा मधुबन पार्क छ, त्यो पार्कको दृश्य देखाउनुको लागि म अहिले गइरहेको छु। र अब चाहिँ म तपाईँहरूलाई एकैचोटि मधुबन पार्क पुगेर मात्रै तपाईँहरूलाई त्यहाँको दृश्य देखाउँछु। अहिले ग्राउन्डको जस्ट अब उकालो म यो पार्कको उकालो म तपाईँहरूलाई देखाउँदैछु है। अब म पार्कतर्फ लागेँ र अघि मैले तपाईँहरूलाई अलिकति नाम उच्चारण गर्न अलिकति मिस्टेक भएछ र यसको नाम चाहिँ अलिकति माथि गएर नै म तपाईँहरूलाई भन्नेछु। अब चाहिँ तपाईँको यो पार्क सुरु भएको छ र यो अब पार्कको एकदम स्टार्टिङ मैले तपाईँहरूलाई देखाउँदैछु है। र यहाँनिर पनि एकदम नेचरल पहिला पहिलाको सामानहरू राखिएको भनिन्छ है। त्यो दृश्य पनि म तपाईँहरूलाई देखाउनेछु। र स्टार्ट भयो मेरो यो पार्कको नाम अलिकति अघि भन्नु मैले मिस्टेक गरेको छु तपाईँहरूलाई। र नामको अहिले म माथि भित्र पसेर नै तपाईँहरूलाई देखाउनेछु है। र यो पार्कको नाम चाहिँ तपाईँको कन्याश्री पार्क रहेछ है। अघि मैले मधुबन पार्क भनेको थिएँ, तर यो चाहिँ तपाईँको मधुबन पार्क होइन रहेछ, कन्याश्री पार्क रहेछ है। र यहाँनिर चाहिँ तपाईँको पिकनिकको लागि एकदमै राम्रो जग्गा रहेको रहेछ। यहाँनिर तपाईँहरू कसैले पनि यो जग्गामा आएर पिकनिक मनाउँछु भन्नुहुन्छ भनेदेखि चाहिँ तपाईँहरू सिधै रङ्बुलको मेन रोड छोडेर तपाईँहरू यो धोत्रे ओह्रालो लाग्नुहोस्। धोत्रे ओह्रालो लागिसकेपछि चाहिँ तपाईँहरू फेरि त्यो जुन गेस्ट हाउसको, गेस्ट हाउस होइन, हेलीप्याड श्री सुभाष घिसिङज्यूले बनाउनु भएको धोत्रेमा एउटा हेलीप्याड ग्राउन्डको जस्ट मुनिबाट चाहिँ एउटा कच्चा बाटो छ। त्यो बाटो भएर सिधै यहाँ यो आले ग्राउन्डको नजिक आएर आउनुभयो भने चाहिँ यहाँनिर तपाईँहरूले यो पार्कलाई अवश्य देख्न सक्नुहुनेछ। यो पार्क चाहिँ यहाँनिर तपाईँहरूलाई देखाइरहेको छु, बोर्ड लागिरहेको छ पार्कको र अति सुन्दर एकदमै राम्रो जग्गा रहेको रहेछ यो जग्गा है। यो चाहिँ एकदम पिकनिक खेल्ने एकदमै राम्रो जग्गा रहेको रहेछ र तपाईँहरूले एकदमै मिस नगर्नुहोस् यो जग्गालाई। अझै पनि म माथि गएर तपाईँहरूको यहाँ भएको एउटा नेचुरल जग्गाहरू सामानहरू म देखाउने कोसिस गर्दैछु। यहाँ एउटा मन्दिर पनि रहेछन्, यहाँबाट चाहिँ मन्दिर जाने रहेछ। यो बाटो चाहिँ मन्दिर जाने जग्गा रहेछ। उहाँ पारि देखेको चाहिँ घुम जोरबङ्गलाहरू पनि यहाँबाट नजिकै देख्ने रहेछन्। र अब चाहिँ म तपाईँहरूलाई यहाँको एउटा नेचुरल पहिले पहिला पहिला राखेको बाजे बोजूले चलाउने सामग्रीहरू म अब देखाउने छु तपाईँहरूलाई यहाँबाट गएर। यो चाहिँ सबै यो पार्कको एरिया हो र यहाँनिर यस्तो प्रकारको बनिएको रहेछ। यो पार्ककै एरिया हो सबै, यो सबै पार्कको जग्गा हो। र अब चाहिँ तपाईँहरूलाई मैले पुरानो एउटा नेचुरल जग्गा सामानहरू देखाउने कोसिस गर्दैछु। तपाईँहरू कहाँ गयो नानीहरू?
हजुर, हामी बिजनबारीको हो।
ए घुम्न आउनुभएको?
हजुर हजुर, होइन हाम्रो यता दिदी बिहा हुनुभएको छ कि, अनि यतै।
ए हजुर, ए तपाईँहरू भाइटिका खानु आउनुभएको?
हजुर, भाइटिका खानु यसो यहाँ ठिकै पार्क रहेछ, मजाको लागेर पहिला एक खेप आएको।
ए अन्त पहिला आउनुभएको थिएन होला एकखेप आएको है।
हजुर, एकदम राम्रो, मजाले, हजुर मजाले स्याहारेर राख्नुभएको रहेछ।
कस्तो लाग्दैछ यो पार्क? राम्रो पार्क हो है। पिकनिक स्थलै हो नि यो त हो, एकदमै राम्रो जग्गा, खुल्ला साफसफाइ कति सुन्दर है।
हजुर हजुर हजुर, मजाले पिकनिक। हजुर हजुर, साफसफाइ।
र त्यही त अब म यो पुरानो त्यो हाम्रो पहिला बाजे बोजूले चलाउनु भएको सामानहरू पनि छ नि त यहाँनिर, त्यो देखाउँदैछु अब। होइन नि यहाँ छ नि, यो चाहिँ झ्यातो यहाँ रहेछ। यो हाम्रो पहिला बाजे बोजूले चलाउने ओखलीहरू, ओखती मुस्ली रहेछ, मुस्ली रहेछ यो त, ओखती मुस्ली रहेछ। हेर्नुहोस् यो पार्क यहाँको है, मधुबनी पार्क, गोर्खा हट, यसलाई चाहिँ के भन्दो रहेछ। एकदमै साफसफाइ, राम्रो साफसफाइ गरेर राखेको रहेछ, सफा सुन्दर। यो सबै यो पार्कको एरिया हो यो। र तपाईँहरू यो पार्कमा अघि पनि बताइदिएँ है, यो पार्कमा तपाईँहरू पिकनिक खेल्न आउनुहुन्छ भने धोत्रेको बाटो भएर कच्चा बाटो त्यसो आएर सिधा आले ग्राउन्डमा आइपुग्नु भयो भने चाहिँ यो पार्कलाई अवश्य तपाईँहरूले एकपल्ट हेरेर जानुहोस् भन्ने म अनुरोध। र अब चाहिँ यो तपाईँको यो के पार्क हो भने यो कन्याश्री पार्कमा, धोत्रियाको यो कन्याश्री पार्कमा चाहिँ उपस्थित छु। तपाईँहरूलाई यो आजको यो भिडियोमा तपाईँहरूलाई यो धोत्रेको 16 एकरको जग्गा, 16 एकड़ जग्गामा यो कन्याश्री पार्क देखाउने कोसिस गरिरहेको छु। र भित्र तपाईँहरूलाई म यो कन्याश्रीको भित्रको दृश्य पनि यसो घुमाउन, यो भित्रको दृश्य पनि तपाईँहरूलाई यो देखाइरहेको छु। यो चाहिँ एकदम यहाँ पिकनिक खेल्ने एकदमै राम्रो जग्गा रहेछ, पार्क रहेछ। र तपाईँहरू यसलाई मिस नगर्नुहोस्, एकदम राम्रो जग्गा यो है। र तपाईँहरू पिकनिक खेल्नु आउनुभयो भने चाहिँ यो जग्गामा अवश्य आएर तपाईँहरू पिकनिक खेल्नु सक्नुहुनेछ। र यो चाहिँ हो कन्याश्री पार्क। यहाँ तपाईँको दुबोले पनि लेखेको रहेछ हौ यहाँनिर। यो आज चाहिँ यो के हो? डोको घुम, डोको र घुम रहेछ।
घुम डोको र घुम।
अनि यो थुम्चे रहेछ, यसलाई भनिन्छ डालो है।
सबभन्दा युनिक चाहिँ यो छ नि म त
हजुर
यसलाई भनिन्छ के भन्छ यसलाई?
आइटम चाहिँ
सुकुल।
के हो भन्नु त, यो तराजु हो नि।
यसको नाम के भयो? यसको सुकुल हो।
हजुर सुकुल, यो चाहिँ तराजु हो नि। यो वेट चाहिँ यो हो, टक हुँदैन हो।
चिन्दो, यो चाहिँ चिन्दो रहेछ। यहाँ हेर्नुहोस् है,
यो चाहिँ तपाईँको तराजुको अब जस्तै तपाईँले एक केजी
पहिलाको स्त्री रहेछ यो। नानी अलिकति लगाउ।
एक केजी
यो के हो? यो खोडी भने ए खोडी रहेछ है। यो चाहिँ के हो?
खुङ्गी त्यो यता।
अचानो, अचानो।
हजुर
यो चाहिँ के भन्दो रहेछ?
सी
हर्पे, हर्पे है। यसलाई के हो? ढुङ्ग्रो, तोङबा,
हेभी छ नि। यो चाहिँ वेट हो होइन, यसमा चाहिँ तौलिनु पर्छ।
तोङबा ढुङ्ग्रो,
यो चाहिँ तपाईँको केजी रहेछ हौ।
केजीको
यहाँनिर हालेपछि चाहिँ त्यो ब्यालेन्स हुन्छ सायद है।
यो चाहिँ यस्तो तेर्सो हुन्छ।
ब्यालेन्स हुन्छ यहाँ राखेको
जस्तै यो होइन, यतिको आयो भने चाहिँ तपाईँको यो चाहिँ तेर्सो हुन्छ।
ए घ्याम्पा। अनि यता अलिक देखाउँथ्यो हो घ्याम्पा। यहाँ चाहिँ घ्याम्पा रहेछ है साथी हो, जाँड हाल्ने घ्याम्पा। यहाँ त अब डोको थाहै छ तपाईँहरूलाई।
खुकुरी अचानक।
यो आइरन
यहाँ खुकुरी, अचना,
अस्ति थिएन नि है यो।
अस्ति घरमै थियो त योहरू सबै।
यस्तो एन्टिक एन्टिक सामानहरू चाहिँ यहाँभित्र रहेछ है। लाइट लगाइदिनुहोस् न त्यसरी। यो के भन्नुभयो अहिले?
यो ढुङ्ग्रो पहिला।
होइन, यसमा चाहिँ के भन्नु म देखाइरहेको छु है।
ए होइन यो
र यो चाहिँ एकदम घुम्ने लायकको जग्गा रहेछ। यहाँनिर त घुम्नको निम्ति धेरै टाढा टाढाबाट पनि आउनु हुँदो रहेछ। अहिले भर्खर मात्र जानकारी पाएँ। र यो पार्क, यो कन्याश्री पार्क, यहाँ चाहिँ यस्तो प्रकारले लेखेको रहेछ।
काकी माथि काकी काकी
यो हेर्नुहोस्
काकी खुल्लै छ त्यहाँ, खुल्लै रहेछ त। ए
भाइ, अलिकति छोडिदिन्छु।
चाबी ल्याएन बाबा, चाबी ल्याउनु भएन।
यो रहेछ कन्याश्री पार्क, यसरी लेखिएको रहेछ है।
ए माथिको औजार खाली हो, हेर्नु जाने।
र यस्तो प्रकारले लेखिएको, एउटा धुप्पीले लेखिएको रहेछ। यो चाहिँ यो पार्कको नाम चाहिँ हेर्नुहोस् है, कन्याश्री पार्क। र यस्तो प्रकारको रहेछ नि यो जग्गा चाहिँ। पार्कहरू हेर्नुहोस् यहाँनिर है।